लमजुङ जिल्लाको दोर्दी गाउँपालिकामा अन्नपूर्ण हिमालको 76औं आरोहण दिवस भव्य रूपमा मनाइएको छ। वडा नम्बर 3 मा पर्ने श्रीमन्ज्याङ स्थित लामा गाउँमा 100 भन्दा बढी पर्यटन व्यवसायी यो दिवस मनाउन पोखराबाट आइपुग्दा रमाइलो दृश्य देखियो। यसअघि व्यवसायीहरू छोटो पैदल यात्रा गरी गाउँ आइपुगेका थिए। गाउँमा उनीहरूलाई बाजागाजासहित भव्य स्वागत गरियो। सो अवसरमा नाचगानका कार्यक्रम पनि आयोजना गरिए। गाउँ आएका पाहुनालाई फुलमालाले स्वागत गरिएको थियो। साँझपख सांस्कृतिक कार्यक्रममा पाहुना रमाए। अन्नपूर्ण हिमालको पहिलो सफल आरोहण भएको 76 वर्ष पुरा भएको अवसरमा जेठ 20 गते Trekking Agencies Association of Nepal टान गण्डकीले स्थानीय गाउँपालिकासँग मिलेर यो कार्यक्रम गरेको हो। सो अवसरमा 3 जना सगरमाथा आरोहीलाई सम्मान पनि गरिएको थियो। सगरमाथा आरोही पूर्णिमा श्रेष्ठ, नरेन्द्र शाही र मनराज गुरुङलाई यो सम्मान गरिएको हो। गण्डकी प्रदेशकी उद्योग तथा पर्यटन मन्त्री यशोदा रिमालले उनीहरूलाई सम्मान प्रदान गरिन्। कार्यक्रममा आरोहीहरूले आफ्नो अनुभव पनि सुनाएका थिए। गोर्खाकी पूर्णिमा श्रेष्ठले हालै छैटौँ पटक सगरमाथाको सफल आरोहण गरेकी थिइन्। लमजुङ राइनसका नरेन्द्र शाहीले सन् 2017 यता 5 पटक सगरमाथा आरोहण गरिसकेका छन्। राइनस प्याराजुङका मनराज गुरुङले गत वर्ष पहिलो पटक सगरमाथा आरोहण गरेका थिए। कार्यक्रममा टान गण्डकीका अध्यक्ष कृष्णप्रसाद आचार्यले पदयात्रा मार्गहरू सडक मार्गका कारण मासिँदै गएकोमा चिन्ता व्यक्त गरे। त्यही भएर लमजुङ जिल्लाका विभिन्न पालिकाहरूलाई जोडेर नयाँ पदयात्रा मार्गहरूको खोजी भइरहेको उनले बताए। सो अवसरमा दोर्दे क्षेत्रका सम्भावित पदमार्गहरूको पहिचान, स्थानीय संस्कृति संरक्षण तथा जलवायु परिवर्तनले पर्वतीय पर्यटनमा पारिरहेको असरबारे चर्चा गरिएको थियो। दोर्दे गाउँपालिकाका अध्यक्ष युवराज अधिकारीले उक्त क्षेत्रमा 3 नयाँ पदमार्गहरू पहिचान गरिएको जानकारी दिए। सन् 1950 जुन 3 तारिकमा फ्रान्सेली आरोही मौरिस हर्जोग र लुइस लासनलले 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमाल आरोहण गरेका थिए। यो विश्वमै प्रथम पटक 8000 मिटरभन्दा अग्लो हिमाल सफलतापूर्वक आरोहण गरिएको तथ्य थियो।